हेलो साथीहरू, सम्पूर्णमा सेवा, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई मेरो सपना र युट्युब च्यानलमा। आयो सबैजना एकदमै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। म चाहिँ अहिले यहाँ बारीमा यताउति तल माथि दायाँ बायाँ वरपर सबैतिर घुम्दै घुम्दै देखाउँदै देखाउँदै होइन भिडियो बनाउँदैछु। यो घाँस चाहिँ नि, यो घाँसको नाम चाहिँ नेपियर घाँस हो। यो घाँस चाहिँ पशु पाल्ने जति सबैले रोप्नु होला, एकदम राम्रो हुने रहेछ बारेकाल होइन। बाह्रमासे घाँस हुँदो रहेछ, सजिलो। अनि यता छ, यता उँभो छ। अनि हाम्रो मकै बारी म हेर्नुहोस्, हाम्रो मकै यस्तो भइसकेको छ। अनि यताको छ, यता चाहिँ रहेको छ हाम्रो घर। अनि यता चाहिँ रहेको छु म। अनि म चाहिँ कता जाँदैछु भन्दाखेरि चाहिँ आज चाहिँ सुई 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 लगाएर चाहिँ बारीमा घाँस काट्न जाँदैछु। अनि आत्ति आत्ति कुद्दैछु कि म। आज चाहिँ के हो भन्दाखेरिमा म तपाईँहरूलाई देखाउने नै छु, भिडियो हेर्दै जानु होला, अन्तिमसम्म हेरेर साथ दिनु होला। के हो, म किन यसरी आत्ति आत्ति घाँस काट्नु गएँ, के छ र त्यस्तो विशेष भनेर चाहिँ म हजुरहरूलाई देखाउनु नै छु होइन। अहिले चाहिँ म घाँस काट्नुपट्टि लाग्छु है त साथीहरू। म घाँस काट्ने ठाउँमा आइपुगिसकेको छु। यहाँ चाहिँ छिन् मेरी छोरी, ऊ चाहिँ मेरो छोरी हो, तर यो भेस्ट चाहिँ अगाडीको पछाडि लगाएर चाहिँ आत्तिएर त्यस्तो लगाएर कुदेको रहेछ। यता हेर्दै त नानी, हाई भनिदेऊ। यो अनि चाहिँ यता हुनुहुन्छ मेरो मम्मी। मम्मी चाहिँ यहाँनिर झारै झार भइसक्यो मौमा मकैमा, अनि झार उखाल्नु हुँदैछ है साथीहरू। यता अनि मैले घाँस काट्ने भनेको चाहिँ यहाँनिर हो कि अस्ति अलिकति काटेँ। अनि यो घाँस चाहिँ सबैले रोप्नु होला, बाह्रै मास भैँसी दुहान छ भने चाहिँ एकदम राम्रो हुने रहेछ होइन। म चाहिँ घाँस काट्छु साथीहरू, अलिक मलाई आज हतार हतार छ। हेलो साथीहरू, मैले अघि घाँस काट्दा एकदम हतार छ, म कहाँ जाने भनेको थिएँ होइन, साकेला नाच्नु जानुको लागि। आज चाहिँ हाम्रो घरदेखि उता टाढो बसुङमा, बसुङ भन्ने ठाउँमा साकेला छ नि त, सबैभन्दा सुरुको साकेला त्यहीँ हो। अनि गइदिउँ न त एक दिन नाच्छु भनेर काकी र म चाहिँ हिँडेको हो कि काकी?
हजुर काकी।
अनि नाच्नु हिँड्यो। उँभौली पूर्णे साकेलाको सम्पूर्णलाई, किराँतीवासीलाई, सबैलाई धेरै धेरै शुभकामना। अनि अब चाहिँ एकछिन नाच्ने आउने दिन चाहिँ आजको मौसम यस्तो राम्रो छ, घरिघरि पानी पनि पर्दैछ, घाम पनि हुँदैछ, तर केही छैन, ठिकै छ। भिडियो हेर्दै गर्नुहोला, अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। मै साथीहरू धामीको घरमा भर्खर ढिलो ढिलो हुने रहेछ, हामी त तल साकेला गइसक्नुभएछ भनेको त।
घरमा।
ए हस्, कुद्दै कुद्दै आएको त अनि आइपुग्यौँ हामी चाहिँ धामीको घरमा चाहिँ।
जामै उही। कहाँ हो सेउली घर चाहिँ?
ऊ निर्मला भाउजू यतापट्टि मैले चिनेँ।
बेचिसक्यो।
हामी चाहिँ सेउली घर जाँदैछौँ है साथीहरू धामीसँग। यहाँ चाहिँ पहिले साकेला बस्नुभन्दा अगाडि सेउली जाने रहेछ। अनि हेर्नु न यो भाइको ड्रेस कति राम्रो। भाइ के खाएको? यता हेर्नु त। ए लड भाइ, नलड्नु है। कति भर्खरको नि धामी।
भर्खर छ के?
मान्छे नाच्नु छोड्दैन। रहर चाहिँ सबैलाई नै हुँदो रहेछ नि। पानीमा पनि छोडिँदैन रहेछ, घर अघि ओछ्यान पसिन्थ्यो।
पसिना कमसेकम तान्नु भयो नि त।
अनि
अर्को चानस त एक्लै हान्दा पनि हुन्छ, यो त एक्लै मिलेन नि त।
खोला पारी मै माया लाउँदिन, खोला पारी मै माया लाउँदिन, बर्खा लाग्यो आइरहन पाउँदिन, साइला दाइ आइ आइ आका साइला दाइ। रिटिङ नबजाऊ विनय, रिटिङ रिटिङ नबजाऊ विनय, विनयले मन मेरो छिनयो, साइला दाइ आइ आइ आका साइला दाइ। सो साथीहरू, आजको हाम्रो चाहिँ यात्रा चाहिँ यस्तै भयो। पानी आएर दिमाग खराब गर अनि नाच्नु दिएन होइन। एकछिन आधी घन्टा जति नाच्यो, अनि पानी आयो। अनि अब टाढो टाढो छ नि त, टाढो टाढै गएको हो नि त, अनि त्यही भएर बेलुका अबेलाखेरि त पानी उग्रेको थियो, अनि नाच्नु पाइएन, रात पर्छ भनेर। अनि हामी चाहिँ घर जाँदैछौँ साथीहरू। आजको साकेला चाहिँ राम्रै भयो, ठिकै भयो, रमाइलै भयो। यता हुनुहुन्छ है मेरो साथीहरू चाहिँ चारजना आएको। अनि जाँदैछौँ। भो भो साथीहरू, हजुरहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु होला, के कस्तो लाग्यो। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है साथीहरू। भन्दै आजको मेरो भिडियो चाहिँ यति नै। बाई बाई साथीहरू।